Digital, enjoy with us.
चलचित्र कर्णवीर खुकुरी मैदानमा अभिनय गरे पनि नायिका रेखा थापाको चलचित्र हिम्मतमा अभिनय गरेपछि चर्चामा आएका अभिनेता हुन् बिराज भट्ट।
यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ रुन दिन्न तिमीलाई।
त्यस समयकी नम्बर 1 नायिका रेखा थापाको साथमा उक्त चलचित्रमा अभिनय गरेपछि अभिनेता बिराज भट्ट नेपाली चलचित्रको बजारमा रातारात एक्सन स्टार नायकको रूपमा छाउन सफल भएका थिए। अभिनेता विराजले चलचित्र खलनायक, दादागिरी, किस्मत, अग्निज्वाला, गिरफ्तार, हामी ट्याक्सी ड्राइभर, देवर बाबु, जय शिवशङ्कर लगायतका सफल चलचित्रहरूमा अभिनय गरेपछि उनी लाखौं नेपाली दर्शकहरूको पहिलो रोजाइको एक्सन नायकको रूपमा पर्न सफल भएका थिए।
भगवानको लीला अचम्मको छ। कसैसँग थाहा छ कोही यति धेरै कंगाल ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
यसै सिलसिलामा नेपाली चलचित्रमा आफ्नो राम्रो पकड जमाइरहेको समयमा भोजपुरी चलचित्रहरूमा व्यस्त हुन पुगेका विराजले भोजपुरी चलचित्रमा पनि स्टार एक्सन नायकको छवि बनाउन सफल भएका थिए। भोजपुरी चलचित्रहरूमा अभिनय गर्न थालेपछि नेपाली चलचित्रको ठूलो पर्दाबाट टाढिँदै गएका बिराज लामो समयपछि चलचित्र साङ्लो मार्फत पुनः नेपाली चलचित्रमा कमब्याक गर्दैछन्।
बोका बन्नु हुँदैन भनेको।
म बोका भइसकेँ के? म बोका भइसकेँ।
भान्जाले यस्तो फिङ्गर चिप भेटाएर रहेछ र पो गाउँमा पोलेको आलु मन नपराउँदो रहेछ।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
जुन चलचित्रलाई विराजले नै निर्माण र निर्देशन गर्नुका साथसाथै अभिनय पनि गरेका छन्। चलचित्र साङ्लो माघ 24 गतेबाट प्रदर्शनमा आउँदैछ। आफ्नो पुरानो स्टारडम चलचित्र साङ्लो मार्फत फर्काउने प्रयासमा रहेका बिराज यति बेला उक्त चलचित्रको प्रचार प्रसारका लागि लागि परिरहेका छन्। साथै चलचित्रको प्रचार प्रसारको क्रममा विराजले चलचित्र साङ्लोमा समावेश गीत चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन सार्वजनिक गरिसकेका छन्, जुन गीतले यति बेला नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। गीतको भिडियोमा अभिनेता बिराज र पूर्व मिस नेपाल निकिता चण्डकको सुन्दर नृत्यलाई देख्न पाइनेछ भने बिराज र निकिताको जोडीलाई पनि सुन्दर देखिएको छ।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। कसले धुरी छाउने हो मन्जीतिर आउने हो, कसले धुरी छाउने हो मन्जीतिर आउने हो, लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
यसै क्रममा अभिनेता विराजले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको एक्सन ट्रेलरलाई सार्वजनिक गरेको छ। चलचित्रका कलाकार र पत्रकारहरूको बीचमा सार्वजनिक गरिएको उक्त ट्रेलरमा विराजको एक्सनलाई भरपूर प्रयोग गरिएको छ। साथै उक्त ट्रेलरले पनि यसअघि सार्वजनिक गरिएको चलचित्रको गीतले चाहिँ चर्चा बटुल्न सफल हुनेमा पनि अनुमान लगाउन सकिन्छ।
जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ।
मेरो नाम हो इन्सपेक्टर लाली प्रसाद गोर्खाली। मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
त्यसको पछाडि कोही न कोही छ जसले हाम्रो मान्छेहरूलाई छानी छानी मारिरहेको छ।
तपाईँलाई के लागिरहेछ? अफगानिस्तानबाट ओसामा बिन लादेनको भूत ल्याएर मारिरहेछ।
तँलाई आफ्नो काललाई भेट्न किन यति हतार?
मेरो कोट हो, तेरो मृत्यु पक्का लेख्छु।
चलचित्र साङ्लो अभिनेता विराजका प्रशंसकहरूका लागि एउटा सुन्दर उपहार जस्तै हुने पनि अनुमान लगाउन सकिन्छ।
यिनीहरूको अपराधको साङ्लो यसरी झिलिएको छ।
यसै क्रममा चलचित्र साङ्लो मार्फत नेपाली रजतपटमा डेब्यू गरेकी पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकले चलचित्र साङ्लोमा आफू कसरी जोडिन पुगिन् त भन्ने बारेमा यसरी खुलाएकी छिन्।
जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, बिराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो। अब पछि स्क्रिप्ट पाइसकेपछि पनि अब मैले अलमोस्ट वान मन्थ पछि जुन चाहिँ करेक्सनहरू सबै भइरहेको हुन्छ, त्यसपछि मैले स्क्रिप्ट पाएको थियो। वान मन्थ पछि साइन गरिसकेको। मैले सेकेन्ड टाइम त्यो स्क्रिप्ट पढिरहेको जस्तो फिल भयो, फर्स्ट टाइम पढेको जस्तो फिल नै भएन। यति राम्रोसँग बुझेको थिएँ मैले त्यो स्क्रिप्ट, यति राम्रोसँग बुझाउनु भएको थियो मलाई। अनि एक्चुली त्यो फर्स्ट मिटिङ, स्क्रिप्टभन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको, बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हुन्छ। एन्ड काम गर्दै जाँदा मलाई अलिकति अब obviously he is age gap मात्र नभइकन he is very senior एक्टिङको नै। अब म चाहिँ भर्खरै एक्टिङमा छिर्न लागेको अनि he is super super senior. So त्यो स्क्रिप्ट पढ्दा पनि एक यताउता अलिअलि कुनै सजेसन जस्तो अब मलाई अलिकति ओपिनियन्सहरू आयो भने पहिला चाहिँ डर लाग्ने, भनौँ कि नभनौँ भनेर। अनि त्यसपछि हामी फेरि जिम पनि सँगै गइरहेको थियौँ, डान्स क्लासहरू पनि सँगै गइरहेको थियौँ। त्यो रिजन नै त्यो थियो सो that बिराज दाइले मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल गराउनका लागि नै जिम, डान्स क्लासहरू हामीले गरिरहेको थियौँ। अनि त्यही भएर त्यो सजेसनहरू पनि मैले दिँदा he was very open to suggestions, he was very open. He did not say तिमी जुनियर हो, तिमीलाई थाहा छैन भन्ने कुरा त्यस्तो भन्नु भएन। He even took that and त्यो सजेसन्सहरूले पनि काम चाहिँ त्यसरी गर्नुभयो। सो त्यो हेर्दा नै थाहा हुन्छ that there is similar thought process. And मैले चाहिँ फेरि मेरो नेपाली त्यति राम्रो छैन, सबैजनालाई थाहा छ। अनि मैले चाहिँ स्क्रिप्ट एकदमै त्यो डायलग्सहरू कण्ठ गर्ने घरमा नै पहिल्यैदेखि त्यो गरिरहेको थिएँ अनि सिन प्र्याक्टिस पनि गर्थेँ घरमा। सो त्यहाँ सेटमा गइसकेपछि अब कुनै सिन मैले प्र्याक्टिस गरिसकेको छु, अब त्यो छ भने त्यो थट थियो कि I'll be doing it this way भनेर एउटा थट अलरेडी थियो। तर बिराज दाइले सोद्धा पनि he wanted me to do the same way. So त्यो हिसाबले पनि एउटा एक्टर पोइन्ट अफ भ्यूदेखि पनि we had similar thought. यो मेरो फर्स्ट मुभी हो, एभ्री वान नोज होइन। योभन्दा राम्रो डेब्यू मेरो हुन सक्दैन थियो। मैले धेरै सिकेँ, एकदमै राम्रो टिम पाएँ। बिराज दाईको अन्डर, बिराज दाईको गाइडेन्समा जति चाहिँ एक्टिङ गरेँ, एकदमै त्यो चिजले एकदमै सिकेँ। एन्ड I know next कुनै प्रोजेक्टमा यो प्रोजेक्टदेखि धेरै चिज, धेरै अनुभवहरू लिएर जान्छु। अनि त्यहाँ।
त्यसैगरी अभिनेता विराजले पनि चलचित्र साङ्लोको बारेमा आफ्नो विचार यसरी व्यक्त गरेका थिए।
मेरो सोच, मेरो खोज हो यिनीहरू होइन। र मलाई जुन कलाकार चाहिएको थियो म त्यसैलाई नै साइन गरेँ। र त्यो सबैसँग जैनन दाई, मैले स्क्रिप्ट लेख्दाखेरि नै म जैनन दाई नै मलाई आवश्यक थियो, प्रकाश भाइ, त्यसै गरेर हाम्रो पछि निकिताजी। र मलाई एउटा कलाकार सुरुदेखि नै दिमागमा थियो, कामेश्वर चौरसिया। ए त्यो मान्छे यस्तो छ भनेर कसैले फोन नम्बर दिन नखोज्ने, त्यसमा अलिक प्रब्लम के छ यार, होइन त गाह्रो छ, एक्टर राम्रो हो तर गाह्रो छ। मैले आफूले डिसिजन लिने हो, सुनेको मात्रै सबैको कुराहरू मैले नम्बर दिएँ। पहिला त विश्वासै गरेन, तपाईँ बिराज दाई हो? हो। हिरो बिराज दाई हो? हो यार। साँच्चै हो? हो ब्रदर, म बिराज बोल्दैछु। उनीहरू दाई this and that, उसले फेरि के के दिन थालिहाल्यो होइन, म कहाँको फ्यान, कताको फ्यान, के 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 होइन। मैले ठिक छ यार, तिमी यहाँ काम गर्नुपर्छ, कहाँ छ आऊ न, त्यो फ्यान स्यान पछि कुरा गर्दै गरौँला। अनि ऊ बाहिर थियो भाइ, भैरवातिर कि कतातिर थियो है। आयो, आएपछि भेटेपछि मैले उसलाई भने पनि, तिमी यति राम्रो आर्टिस्ट होइन, तिम्रो यति राम्रो पर्फर्म छ, सबै कलाकारहरू बिजी छन् अहिले, सिनेमाहरू बनिरहेछ, तिमी यति राम्रो कलाकार किन, के हो तिम्रो बारेमा मान्छेले किन यो नेगेटिभ कुरा गर्छ? देखिहाल्नु भयो उसले कस्तो राम्रो काम गरेको छ होइन। सिनेमाको त्यो क्यारेक्टर नै एकदम राम्रो छ, सबैले आफ्नो ठाउँबाट उत्कृष्ट काम गरेको छ। कामेश्वरलाई लिएर मलाई खुसी लागेको छ, उसले मेरो सिनेमामा राम्रो काम गर्यो। र त्यसै गरी सबै सम्पूर्ण जति पनि अन्य कलाकारहरू छन्, निकिताजी उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, बडा सपोर्टिभ तरिकाले काम गर्नुभएको छ, एडजस्टेबल आर्टिस्ट हुनुहुन्छ, समय परिस्थिति अनुसारले मिक्सअप भएर काम गरिदिनुहुन्छ। श्री भाइ, हाम्रो श्री भाइसँग पहिलादेखि नै मैले एक्सनहरू गरिरहेको थिएँ, एक्सन मास्टर भएछ, उसलाई फोन गरेँ मैले। बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो। र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ यसमा जोडिनु भएको छ, मेरो अङ्कल हो, प्रोड्युसर होइन, तेजबहादुर खड्का। विश्वास लागिरहेको छैन। पहिलो त नेपाली सिनेमा हो, नेपाली सिनेमालाई नेपाल सरकारले, नेपाल गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। तपाईँले बनाए पनि, मैले बनाए पनि, जसले बनाए पनि सिनेमा नेपाली हो। हिजोको दिनमा नेपाली चलचित्र साही संस्थानबाट निर्माण भएको चिजहरू सिनेमाको स्टार्टिङ गभर्मेन्टले बनाउँथ्यो त्यतिखेर, तर अहिले एटलिस्ट सरकारले सिनेमा बनाइदिनु परेको छैन। सिनेमा हामीहरूले आफैले निर्माण गर्छौँ र केही सपोर्ट यदि सरकारबाट हुन्छ भने त्यो तपाईँ हामी सबै चलचित्रकर्मीको लागि राम्रो कुरा पनि हो। र यो विषयमा अन्य देशहरूमा यसको धेरै कुराहरू छ, सब्सिडी भन्छ। जस्तो तपाईँले भारतको हरेक प्रान्तहरूमा, स्टेटहरूमा तपाईँको जस्तो युपीमा गर्नुभयो, युपी सरकारले तपाईँलाई सब्सिडी दिन्छ पर्यटन प्रवर्धनको हिसाबले नै। गुजरातमा जानुभयो भने त्यहाँ अर्कै सब्सिडी छ, सबैको आफ्नो आफ्नो छ, त्यो त्यहाँ एउटा यो प्रकारको छ होइन। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्टमा पनि यो हुनुपर्छ जस्तो लाग्छ मलाई। नेपाली इन्डस्ट्रीमा अब रेगुलर काम गरिरहने हो होइन, सिनेमाहरू गरिरहने हो। र निर्देशक निर्माणको जुन कुरा गर्नुभयो त्यो गर्दाखेरि प्रेसर धेरै छ त्यसमा होइन, धेरै प्रेसर छ। राम्रो सिनेमा बनाउनु एउटा मात्रै काम जिम्मा लिनुभयो भने पनि धेरै प्रेसर छ। तपाईँ डिरेक्टर मात्रै हो भने पनि, अथवा नायक मात्रै हो भने पनि, प्रोड्युसर मात्रै हो भने पनि प्रेसर हुन्छ भने तिनवटा चिज लिँदाखेरि त टु मच, धेरै होइन। त्यो प्रेसर कहीँ कहीँ सिनेमामा देखिएको पनि छ, अनफ्रेस लागिरहेछ, त्यो मलाई आफूलाई पनि फिल भइरहेको हुन्छ होइन।
साथै चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित रहेका कलाकार कामेश्वर चौरासियाले पनि चलचित्र साङ्लोको बारेमा आफ्नो विचार यसरी व्यक्त गरेका छन्।
छ, ठिस छ होइन, एटिट्युडवाला छ, कसैलाई टेर्दैन होइन, जहाँ पनि प्याच्च बोलिदिन्छ भन्ने टाइपको। अन्त दाइ म त्यस्तै छु जस्तो लाग्छ दाइ मलाई, म अहिले नयाँ केही दिनुहोस् न भन्ने टाइपको कुरो पनि भएको थियो होइन। तिमी यतिमा काम गर पछि नयाँ दिउँला भनेर प्रमिस गर्नुभएको छ दाइले। तिम्रो डायलग सुरुमा हुन्छ, अब बिराज दाइको बडी ल्याङ्ग्वेज त्यही, अब हात चल्छ दाइको बोल्दाखेरि, अहिले चाहिँ हात बाँध्नु भएको छ दाइले। इन्ट्री सिनमै तिम्रो त्यही हुन्छ ब्रो कि मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली। यो कुरोले पनि मलाई धेरै कुराहरू सिकायो। दाइसँग काम गर्न मौका पाएँ, दाइले मलाई झन् त्यसमा अलिकति होइन यस्तो होइन यस्तो गर्नुपर्छ तिमीले भन्ने टाइपको कुराहरू भयो, त्यति गरियो। कमिटमेन्ट दाइले नि दिन आउनुभयो। Thank you बिराज दाइ, thanks for होइन दाइ मलाई चुज गर्नुभएको भयो यो फिल्ममा। मलाई त्यसपछि के पनि आश भयो भने बिराज भट्ट जस्तो मान्छे भोजपुरीमा जान सक्छ भने म त झन् भोजपुरीकै मान्छे हो, किन जान सक्दिनँ भन्ने।
चलचित्र साङ्लोमा शिवम अधिकारीको लेखन, मानकृष्ण श्रेष्ठको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। बिराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको मुख्य भूमिका रहेको चलचित्रमा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रोला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोधारी, भीष्मा जोशी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यिनीहरूको अपराधको साङ्लो यसरी झेलिएको छ, यसलाई एकैचोटि तोड्न असम्भव छ।